सुन्तला खेती भोजपुरका किसानको राम्रो आम्दानीको स्रोत बनेको छ। सडकको सहज पहुँच भएसँगै यहाँ उत्पादन भएको सुन्तला घरबाट नै बिक्री हुने गरेको छ। भोजपुरमा उत्पादन भएको सुन्तला धरान, इटहरी, विराटनगर, काठमाडौँ लगायतका सहरमा पुग्न थालेपछि किसानलाई सहज भएको हो। यहाँका किसानले सुन्तला बिक्रीबाट वार्षिक रूपमा 50,000 देखि 10 लाखसम्म आम्दानी गर्दै आएका छन्।
मैले 150 झाङ जति छ बोट छ मेरो। यसको चाहिँ अब व्यापारीहरूसँग के अरे कन्ट्याक्टको आधारले बोटै पनि उनीहरू किन्छन्। अब बोटमै के अरे दाम गरेर पुरा लान्छन् पनि। अर्को कुरा क्यारेटको हिसाब किताबले पनि लान्छ घरबाट।
यो घरबाटै बिक्री हुन्छ। अब जम्मा क्षेत्रफल 33 रोपनी, आम्दानी सालाखाला 10 लाख।
सरकारले व्यावसायिक सुन्तला खेतीमा लाग्ने किसानलाई उनीहरूको काम तथा व्यावसायिक योजनाका आधारमा आवश्यक आर्थिक तथा प्राविधिक लगायतका सहयोग गर्दै आएको छ। कृषिलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको टेम्केमयु गाउँपालिका उपाध्यक्ष रमादेवी राईले बताउनुभयो। विशेष गरेर टेम्केमयुको केराबारी, अन्नपूर्ण, कोट छिनामुखो लगायतका ठाउँमा राम्रो सुन्तला हुने भएकाले यस क्षेत्रलाई सुन्तला पकेट क्षेत्र घोषणा गरेर काम गरिरहेको उहाँको भनाइ छ।
चाहिँ टेम्केमयु गाउँपालिका भनेको कृषिमै निर्भर भएको गाउँपालिका हो। यहाँको जीवनस्तर उकास्नको लागि, यहाँको गाउँपालिकाको नागरिकलाई आत्मनिर्भर बनाउनको लागि हामीले कृषिलाई नै प्राथमिकतामा राखेका छौँ। यहाँको मुख्य पेसा भनेकै हाम्रो कृषि हो र यहाँको नागरिकहरू 80% नागरिकहरू चाहिँ कृषिमै आत्मनिर्भर छन्। त्यसो भएको हुनाले यसलाई आधुनिकीकरण गरिनुपर्छ र व्यावसायीकरण गरिनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ।
जिल्लाका 9वटै स्थानीय तहको तल्लो भेगको करिब 740 हेक्टरमा सुन्तला उत्पादन हुने गरेको छ। गत वर्ष भोजपुरमा करिब 6250 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर।